आफ्नो नाममा नभएको एनटिसीको सिमलाई सजिलै आफ्नो नाममा सार्न सकिन्छ। त्यसको लागि जसको नाममा सिम छ त्यो व्यक्ति उपस्थित हुनु पर्दैन। हजुरले सजिलै एनटिसीमा गएर त्यो सिमलाई आफ्नो नाममा सार्न सक्नुहुन्छ। तर त्यसको लागि केही प्रक्रियाहरू हजुरले पुरा गर्नुपर्छ। जस्तै मानौँ कुनै एउटा नम्बर हजुरको नाममा छ, तर अब त्यसलाई हजुरले आफ्नो नाममा सार्न चाहनुहुन्छ भने त्यसको लागि सर्वप्रथम हजुरले आफ्नो कुनै ब्याङ्क खातामा प्रयोग गरेको हुनुपर्छ वा यसो भनौँ मोबाइल ब्याङ्किङ प्रयोग गरेको हुनुपर्छ। तपाईँले जुन ब्याङ्कमा तपाईँको खाता छ त्यो ब्याङ्कमा गएर ब्याङ्क स्टेटमेन्ट माग्नुहोस्। त्यसमा त्यो मोबाइल नम्बर र हजुरको नाम स्पष्ट देखिनु पर्यो। त्यो स्टेटमेन्टमा तपाईँले ब्याङ्कलाई भनेपछि त्यो प्रकारको स्टेटमेन्ट हजुरलाई बनाएर दिन्छ निःशुल्क, त्यसको लागि पैसा लाग्दैन। त्यसपछि हजुरले एउटा फोटो अनि आफ्नो नागरिकताको फोटोकपी र त्यो स्टेटमेन्ट लगेर एनटिसी जानुहोस् र एनटिसीको कार्यालयमा गएर यो प्रकारको एउटा फर्म हजुरले त्यहाँनिर पाउनुहुन्छ। एक्चुअली दुईवटा फर्म हुन्छन्, त्यो दुईवटा फर्म भरेर हजुरले एनटिसीलाई बुझाउनु भयो भने ठाउँको ठाउँ त्यो नम्बर हजुरको नाममा सर्छ र सिम सरिसकेपछि आफ्नो नाममा सर्यो सरेन हजुरले जानकारी एसएमएसबाट पाउनुहुन्छ वा एसएमएसबाट आएन जानकारी भने पनि हजुरले *922# डायल गरेर सिम सरेको नसरेको हेर्न सक्नुहुन्छ। यदि कसको नाममा छ भनेर सिम थाहा पाउन चाहनुहुन्छ भने एनटिसीमा *922# डायल गर्नुहोस्, कसको नाममा छ त्यो हजुरलाई त्यहाँनिर देखाइदिन्छ। त्यसपछि एनटिसीले यो कसको नाममा छ भनेर सोध्यो भने मेरो नातेदार हो भनेर भन्नुहोला। यदि नचिनेको अज्ञात व्यक्ति हो भने त्यस्तो सार्न मान्दैन, तर को हो भनेर सोद्धाखेरि मेरो नातेदार हो, भिनाजु हो, मामा हो, काका हो भनेर भन्नुभयो भने सजिलै हजुरको नाममा त्यो सिम सर्छ। यसरी हजुरले क्विकली आफूले प्रयोग गरिरहेको नम्बर यदि आफ्नो नाममा छैन भने आफ्नो नाममा सार्न सक्नुहुन्छ। यो हो एनटिसीको बारेमा। र यदि एनसेल हो भने हजुर र सम्बन्धित व्यक्ति जसको नाममा सिम छ दुवैजना एनसेल सेन्टरमा गएर हजुरले नाम सारी गर्न सक्नुहुन्छ। एनटिसीको जस्तो सजिलो एनसेलको छैन, दुवै व्यक्ति एनसेल सेन्टरमा उपस्थित हुनुपर्छ। यो विषयमा थप केही जानकारी आवश्यक परे हजुरले कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्टमा बताउनुहोला। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। आजको भिडियोमा यति नै।